दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौं। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकवृन्द, शोभा पाठकलाई कुटपिट गरेको आरोपमा 10 जना प्रहरीको नियन्त्रणमा, महेश बस्नेतकी पत्नी प्रहरी हिरासतमाबाट। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतलाई कारबाही गर्न माग गर्दै आएकी शोभा पाठकमाथि कुटपिट गरेको आरोपमा 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, माइतीघर मण्डलमा बसेकी बस्नेतकी श्रीमती सहित 10 जनाले पाठकलाई कुटपिट गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा समेत भाइरल भएको थियो। घटनापछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर एसपी पवन भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, भिडियोमा शोभा पाठकले ती महिलाहरूले कपाल लुछालुछ गरेको देख्न सकिन्छ। अहिले उहाँलाई सबैलाई अस्पताल लगिएको छ। त्यहाँबाट आएपछि घटनाबारे थप बुझेर काम कारबाहीबारे अघि बढाइनेछ। उनले भने, पाठकले बस्नेतमाथि बलात्कार र भ्रूण हत्याको आरोप लगाउँदै आएकी छन् भने बस्नेतकी श्रीमती अहिले प्रहरी हिरासतमा रहेकी छन्। यो सँगै दर्शकवृन्द, महेश बस्नेतलाई ठुलो झड्का लागेको छ। कति दिन बस्नेत प्रहरी हिरासतमा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली सेनाले सुकुम्बासीको लगत नदिनु अध्यक्ष हर्क साम्पाङको भनाइबाट। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले नेपाली सेनाले सुकुम्बासीको लगत नदिन पालिकाहरूलाई अनुरोध गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै सेना लगत माग्ने निकाय नभए कारण पालिकाहरूले गलत लगत नदिन अनुरोध गरेका छन्। उनले लेखेका छन्, सेनाले मागेको सुकुम्बासीको लगत कुनै पनि पालिकाले नदिनुहोला। सुकुम्बासीको लगत माग्ने निकाय होइन सेना र प्रहरी, यो सरासर गलत छ। आतङ्क सिर्जना गर्न खोजिएको हो भन्दै उनले आक्रोश पोखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले विपक्षी दलको बैठक बोलायो, आखिर किन बोलायो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। दर्शकवृन्द, सरकारले संसद छलफल, संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने तयारीबीच विपक्षी दलहरूको बैठक बोलाइएको छ। प्रमुख प्रतिपक्षी नेता तथा नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आगदम्मेले मध्याह्न 12 बजे सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा बैठक बोलाएका छन्। बैठकमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेताहरूले बोलाइएको छ है। दर्शकवृन्द, बैठकमा संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारको कदम र प्रमुख विपक्षीसँगै अन्य विपक्षी दलहरूको प्रतिवाद रणनीति लगायत एजेन्डामा छलफल हुनेछ। दर्शकवृन्द, मङ्गलबार प्रमाणीकरणका लागि राष्ट्रपतिका अध्यादेश पुगेपछि मात्रै सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याएको सार्वजनिक भएको थियो। लगत्तै प्रमुख विपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका नेता आगदमले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने कदमलाई अलोकतान्त्रिक, बालमिचाइको राजनीति र सार्वभौम संसदको अपमान भएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, उनले लोकतन्त्र, जन अभिमत, सार्वभौम संसद र संविधानको मर्म मिच्न र अपेक्षा गर्न कुनै हालतमा नदिन प्रतिपक्ष प्रतिबद्ध रहेको चेतावनी दिएका छन्। दुई तिहाई नजिकको बहुमत हुँदाहुँदै पनि अध्यादेश ल्याएपछि उनले सरकारले सोधेका छन्, आफ्नै पार्टीको बहुमतप्रति किन अविश्वास? सरकारले दुई अध्यादेश ल्याएपछि नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले कडा शब्दमा विरोध गरिरहेका छन्। दर्शकवृन्द, सरकारले सोमबारको मन्त्रीपरिषद बैठकबाट संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरे खुलेको थियो। तर सरकार प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पत्रकार सम्मेलनमा यसबारे कुनै जानकारी नदिएपछि विपक्षीहरू फायर भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अध्यादेशबारे पुरानो स्ट्याटस भाइरल भएपछि बोले राजसभा सांसद कार्की, अध्यादेश ल्याउनु बहादुरी होइन बाट है। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले सरकारले हालै सिफारिस गरेको अध्यादेशप्रति कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले झन्डै दुई तिहाई बहुमत भएको सरकारले संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नभएको बताएका छन्। सरकार यो कदमले उनले संविधानको अक्षर पालना गरे पनि मर्मको अपमान भएको रूपमा व्याख्या गरेका छन्। कार्कीले लेखेका छन्, झन्डै दुई तिहाई ल्याएको पार्टीको लागि।
अधिवेशन रोकेर अध्यादेश ल्याउनु पर्ने अवस्था हुनु बाध्यता हो कि अरू नै भन्ने पछि खुल्ला, तर यो बहादुरी भने होइन। अध्यादेश सधैँ संविधानले दिएको अधिकार र विधि प्रयोग गर्दै गर्दै नै आउने हो, तर यसपटक पनि अध्यादेश सिफारिस संविधानको हुबहु अक्षरमा आधारित छ, संविधानको मर्म होइन। दर्शकवृन्द, उनले संविधान अक्षरले मात्र नभई मर्मको पालना जीवन्त रहने उनले गर्दै संविधानको अक्षरले यसको मर्मलाई सीमित नगर्ने सुझाव पनि दिएका छन्। उनले आफ्नो पुरानो अडान स्मरण गर्दै विपक्षी दलले यस्तो बेला अध्यादेश ल्याउँदा आफूले उठाएका प्रश्नहरू अहिले पनि जीवितै रहेको बताएका छन्। दर्शकवृन्द, तत्कालीन केपी शर्मा ओली नेतृत्व संसद छलेर अध्यादेश ल्याउँदा उनले सरकारको सुशासन र संविधान संशोधनको नारा दिए पनि वास्तविकता संसदसँग डराएको आरोप लगाएका थिए। कार्कीले सरकारको कार्यशैलीप्रति कटाक्ष गर्दै भनेका थिए, सरकार उज्यालोबाट डराउँछ र मध्यरातमा मन्त्रीपरिषद बैठक बस्छ, सरकार संसददेखि डराउँछ र अध्यादेशबाट मुलुक चलाउने दुस्साहस गर्छ, सरकार चलाउन नागरिकको छनौटसँग आत्तिन्छ र आफू निर्विकल्प हुने यसमा देख्दै दुई दलीय व्यवस्थाको वकालत गर्छ। उनको यही पुरानो कुरालाई लिएर सामाजिक सञ्जाल मार्फत धेरैले निरन्तर प्रश्न गरेपछि उनले यस्तो जवाब दिएका छन्। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको युवा नेता एवं प्रतिनिधि सभाका सदस्य सुवाङ नेवाङ स्पष्ट बहुमत हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अध्यादेशको सहारा लिनुपर्ने बाध्यताबारे राजसभाले बोल्नुपर्ने बताएका छन्। उनले संविधानसम्मत ढङ्गले जनताको सर्वोच्च थलो मार्फत मुलुकका लागि आवश्यक नयाँ कानुन बनाउन र जनपक्षीय सुधारका लागि पुराना कानुन परिमार्जन वा खारेज गर्न पूर्ण कार्यादेशसहित जनताले राजसभाले बहुमत दिँदा पनि अध्यादेश ल्याउनु विडम्बना भएको बताएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै उनले प्रतिनिधि सभा जनप्रतिनिधिहरू सर्वोच्च थलो हुँदाहुँदै पनि राजसभा नेतृत्व सरकारले संसद छलेर अध्यादेश कमजोर बाटो रोज्नु लोकतन्त्र मूल्य मान्यता र संसदीय अभ्यास विपरीत शक्ति पृथकीकरण सिद्धान्त नै कमजोर बनाउने कदम भएको बताएका छन्। उनले भनेका छन्, यो संविधानवादको सिद्धान्त विपरीत हो। प्रकारान्तरले यो जनताको विश्वास सर्वोच्च थलो अर्थात् संसदमाथिको अविश्वास हो। म राजसभा नेतृत्वलाई आफ्नो पूर्व प्रतिबद्धता मान्यता अडानहरू एकपटक पुनः स्मरण गराउन अनुरोध गर्दछु। दर्शकवृन्द, उनले नेपालको संविधान धारा 114 अनुसार बाध्यात्मक अवस्था वा मात्र अध्यादेश जारी गर्न सक्ने व्यवस्था हुँदै नेपाली जनताले असाधारण विश्वास गरेर स्पष्ट बहुमत दिएको संसद विद्यमान हुँदाहुँदै कस्तो बाध्यता अवस्था आएर वर्तमान सरकारले अध्यादेशको बाटो रोजेको हो भनेर प्रश्न गरेका छन्। साथै उनले भनेका छन्, यो त लोकतान्त्रिक मूल्य, संसदीय अभ्यास र संवैधानिक मर्यादाको पक्षमा उभिने बाचा गरेर जनताबाट निर्वाचित मानिने संसदज्यूहरूको प्रतिबद्धता र भावना विपरीत पनि होइन र भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, स्थानीय निर्वाचनलाई उम्मेद्वार छनौट प्रक्रियाबारे राजसभाले माग्यो मातहतका समितिबाट सुझावबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आगामी स्थानीय तहको निर्वाचनलाई उम्मेद्वार छनौट गृह कार्यालयले अगाडि बढाएको छ। उम्मेद्वार छनौट प्रक्रियालाई पारदर्शी, समावेशी, योग्यतामा आधारित र प्रणालीगत बनाउने उद्देश्यका साथ पार्टीले आफ्ना सबै निर्वाचन क्षेत्र समितिहरूसँग सुझाव माग गरेको छ। पार्टी केन्द्रीय समिति बैठकले गरेको निर्णय अनुसार सहमहामन्त्री विपिन कुमार आचार्य समय जगतमा 7 सदस्यीय स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा तथा क्यान्डिडेट क्लब सम्पादन समिति गठन गरिएको थियो। सोही समिति गत वैशाख 14 गते बसेको बैठकले सङ्घीय निर्वाचन अनुभव सिकाइका आधारमा आगामी स्थानीय निर्वाचन उम्मेद्वार छनौट प्रक्रियालाई थप वैज्ञानिक र जनमुखी बनाउन तल्लो तहबाटै राय लिने निर्णय गरेको छ।